शितगंगा नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सम्बन्ध यति बेला चिस्सिएको छ। विगत केही समयदेखि दुईजनाको सम्बन्ध चिस्सिएको हो। सोही कारणले नगर प्रमुखले अहिलेसम्म पनि प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक जिम्मेवारका लागि अख्तियारी नदिँदा नगरपालिकाका सम्पूर्ण आर्थिक कारोबारहरू यति बेला बन्द छन्।
आफ्नो जिम्मेवारीमा सम्पूर्ण अन्तपछि आफू अडिएर आफू बसेर यो शितगंगा नगरपालिकाको एउटा विकासको लागि तपाईँहरू जहिलेसम्म यहाँ चाहिँ अन्त रहनुहुन्छ तहिलेसम्म एउटा चाहिँ जिम्मेवार भएर एउटा मर्यादित र अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ। कर्मचारी।
यता नगर प्रमुखले भने अति आवश्यकका विकास निर्माण र आवश्यक कार्यमा समेत प्रमुख प्रशासकीय अधिकृतले आर्थिक रूपमा असहयोग गर्ने गरेकोले सम्बन्ध चिस्सिएको बताउनुहुन्छ।
यहाँ ABCDEFGH है, त्यो विषयले बलियान अन्त्यपछिका केही यो विषयभित्रका केही कमी कमजोरी भएर यो शितगंगा नगरपालिकाको विकासमा अगाडि बढाउने बाधक पर्नु हो भने तपाईँ माथि पनि कानुन।
सोही विषयवस्तुहरूसँग जोड्दै एक सार्वजनिक कार्यक्रममा नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई लक्ष्य गर्दै यी कुराहरू बताउनुभयो, जसले सहजै पनि प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको सम्बन्धमा दरार आएको बुझ्न सकिन्छ।
त्यसपछि तपाईँहरूको एउटा चाहिँ भविष्य पनि अनि त्यसपछि यहाँ चाहिँ अनि त्यसपछि खतरामा पनि पर्न सक्छ। प्रमुख प्रशासकीय अधिकृतका एउटा चाहिँ मर्यादित भनेको एउटा मर्यादा हुन्छ, कर्मचारीको नि मर्यादा हुन्छ, जनप्रतिनिधिको नि मर्यादा हुन्छ।
शितगंगा नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सम्बन्ध यति बेला चिस्सिएको छ। विगत केही समयदेखि दुईजनाको सम्बन्ध चिस्सिएको हो। सोही कारणले नगर प्रमुखले अहिलेसम्म पनि प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक जिम्मेवारका लागि अख्तियारी नदिँदा नगरपालिकाका सम्पूर्ण आर्थिक कारोबारहरू यति बेला बन्द छन्।
आफ्नो जिम्मेवारीमा सम्पूर्ण अन्तपछि आफू अडिएर आफू बसेर यो शितगंगा नगरपालिकाको एउटा विकासको लागि तपाईँहरू जहिलेसम्म यहाँ चाहिँ अन्त रहनुहुन्छ तहिलेसम्म एउटा चाहिँ जिम्मेवार भएर एउटा मर्यादित र अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ। कर्मचारी।
यता नगर प्रमुखले भने अति आवश्यकका विकास निर्माण र आवश्यक कार्यमा समेत प्रमुख प्रशासकीय अधिकृतले आर्थिक रूपमा असहयोग गर्ने गरेकोले सम्बन्ध चिस्सिएको बताउनुहुन्छ।
यहाँ ABCDEFGH है, त्यो विषयले बलियान अन्त्यपछिका केही यो विषयभित्रका केही कमी कमजोरी भएर यो शितगंगा नगरपालिकाको विकासमा अगाडि बढाउने बाधक पर्नु हो भने तपाईँ माथि पनि कानुन।
सोही विषयवस्तुहरूसँग जोड्दै एक सार्वजनिक कार्यक्रममा नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई लक्ष्य गर्दै यी कुराहरू बताउनुभयो, जसले सहजै पनि प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको सम्बन्धमा दरार आएको बुझ्न सकिन्छ।
त्यसपछि तपाईँहरूको एउटा चाहिँ भविष्य पनि अनि त्यसपछि यहाँ चाहिँ अनि त्यसपछि खतरामा पनि पर्न सक्छ। प्रमुख प्रशासकीय अधिकृतका एउटा चाहिँ मर्यादित भनेको एउटा मर्यादा हुन्छ, कर्मचारीको नि मर्यादा हुन्छ, जनप्रतिनिधिको नि मर्यादा हुन्छ।